25 वर्ष अगाडि जब हामी युवा थियौँ, तपाईँको उमेरमा हामी थियौँ, हामीले राजनीति सुरु गर्दाखेरि परिस्थिति अर्कै थियो। त्यो बेलामा किसिमजी, गणेशमान बुवा, गिर्जाबाबु जस्ता नेताहरूले हामीले हेरेर पनि आहा काङ्ग्रेस भनेर हामी लाग्ने एउटा वातावरण थियो। र विशेष गरेर युवाहरूसँग राजनीति गर्ने मान्छेको कुरा सुन्ने बित्तिकै फ्रस्ट्रेसन हुन्छ र तपाईँको जुन किसिमको भ्रष्टाचारदेखि अनेक कुरा आएको कारणले पनि यी अब यो युवाहरूलाई हामी कसरी केन्द्रित गर्ने, त्यतातिर चाहिँ विशेष गरेर नेवी सङ्घ र तरुण दलले पनि अलिकति ध्यान दिनुपर्छ। हामीले मुर्दाबाद, जिन्दाबाद, जय नेपाल, नेपाल काङ्ग्रेसको इतिहासले मात्र हुँदैन। अबको पढ्या लेख्या युवालाई हामीले कसरी केन्द्रीकृत गर्ने भनेर तपाईँको राजनीतिक कार्यक्रम साथसाथै हाम्रो पार्टीलाई अलिकति प्रोफेसनल रूपमा पनि अगाडि नबढाए हुँदैन। दोस्रो कुरा, यो अहिले नेवी सङ्घको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। तर 25 वर्ष अगाडि नेवी सङ्घले प्राइभेट क्याम्पसमा जानु पर्दैन थियो। अहिले विशेष गरेर काठमाडौँ उपत्यकामा अधिकांश अलि राम्रो पढ्ने साथीहरू प्राइभेट क्याम्पसमा छन्। त्यसैले त्यो विषयलाई, त्यो वर्गलाई ट्याकल मैले गर्न सक्दिनँ अथवा यहाँ मञ्चमा बस्ने साथीहरूले गर्न सक्दिनँ। तपाईँ हामी सल्लाह गरेर त्यो वर्गलाई काङ्ग्रेसमा कसरी ल्याउने, किनभने त्यो वर्गले बिहान पत्रिका पढिहाले भने, धेरैले अनलाइनै पढ्छ, पत्रिका पढिहाले भने स्पोर्ट्स पेज अथवा इन्टरटेनमेन्ट पेजमा जान्छ, राजनीति फर्स्ट पेज हेर्दैन। त्यसैले त्यो वर्गलाई हामीले क्याप्चर गर्न नयाँ रणनीति बनाउनुपर्छ। त्यो रणनीति के हो भनेर तपाईँहरूले हामीलाई सिकाउनु पर्यो, सुझाव दिनु पर्यो, त्यही अनुसार हामीले प्रोग्राम बनाउला। त्यो चाहिँ हामीले मात्र चाहिँ सक्दैन, तपाईँहरूको सहयोग हामीलाई चाहिन्छ। ग्रुपिजमको कुरामा धेरै साथीहरूले बोलिसक्नुभयो। एउटा लोकतान्त्रिक पार्टीमा अधिवेशनको समयमा केही हदको अधिवेशनमा जित्नको निम्ति ग्रुप बनाएर यो प्रक्रिया चाहिँ हाम्रो पार्टीमा मात्र होइन, जताततै हुँदो रहेछ। तर अधिवेशन सकिसकेपछि विशेष गरेर चुनावमा चाहिँ यो ग्रुपको असर चाहिँ पार्नु भएन। त्यसैले धेरै साथीहरूले विशेष गरेर हाम्रो स्थानीय तहको निर्वाचनमा अत्यन्तै बढी यो ग्रुपको र आन्तरिक द्वन्द्वको कारणले पनि धेरै वडाहरू र गाउँपालिका, नगरपालिका हामीले हारे, नगरपालिका त होइन गाउँपालिका हामीले हारेको छौँ, वडाहरू हारेको छौँ। त्यसैले यहाँ उपस्थित काङ्ग्रेसका साथीहरूले पनि आउने समयमा जब नेता चुन्ने, अधिवेशनमा नेतृत्व छान्ने बेलामा चाहिँ को मान्छे कसो हो भनेर तपाईँहरूले चाहिँ त्यो बेला याद गर्नुहुन्छ। यहाँ मात्र ठुलो ठुलो भाषण लाएर हुँदैन। जब अधिवेशनको समयमा को कस्तो छ भनेर चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्न म आग्रह गर्न चाहन्छु। अब हाम्रो विनोदजीले केही कुरा राख्नुभयो, कार्यक्रम गर्दा मलाई कारवाहीको धम्की आयो भनेर। यो तपाईँहरूको इकाइको कार्यक्रम राख्ने अधिकार हो। क्षेत्रले भनिरहनु पर्दैन, जिल्लाले भनिरहनु पर्दैन, केन्द्रले भनिरहनु पर्दैन, अथवा क्षेत्रलाई कार्यक्रम राख्न केन्द्रले राख भनेर भन्नु पर्दैन। त्यो सबै कुरा विधानमा छ। विधान अनुरूप तपाईँहरूले काम गर्नुभयो भने तपाईँहरूलाई कारवाही गर्ने प्रश्न चाहिँ आउँदैन जस्तो लाग्छ। यसै त कारवाही हुनुपर्ने र विशेष गरेर चुनावमा सहयोग नगरेका साथीहरू, अन्तर्घात गरेका साथीहरू पनि लाई हामी सबैले आम माफी दिएर सँगै बसिसक्यौँ। दिएको कारण के हो भने केन्द्रबाट कारवाही नहुने परिस्थितिको कारण पनि हो। त्यसैले अबको हाम्रो काङ्ग्रेसको राजनीतिमा कारवाही तलबाट नभए पनि हामीले माथिबाट नभए पनि तलैबाट अधिवेशनमा यो कुरा चाहिँ मनभित्र राखिरहने, अधिवेशनमा सबैलाई सम्झिन म आग्रह पनि गर्न चाहन्छु। यो हाम्रो पुरुषोत्तम भाइले जागरण कार्यक्रम दोस्रो र पहिलोको के अन्तर हो भन्ने कुरा राख्नु भएको छ, यो महत्त्वपूर्ण कुरो। पहिलो कार्यक्रम जिल्ला स्तरीय थियो।
हामीले आएर टौखेलमा एउटा कार्यक्रम राखेर हामीले गएको थियौँ। तर यसपालि यो 5वटा वडामा झररासी, बडीखेल, गोदावरी, बिसङ्कु, गोदावरी र गोदामचौरमा सबै ठाउँमा हामीले छुट्टै छुट्टै कार्यक्रम राखेका छौँ। अब तेस्रो चरणको कार्यक्रममा हामी तपाईँको टोलसम्म पनि जाने योजना चाहिँ केन्द्रले बनाउने छ, तर यसको बारे चाहिँ बढी हाम्रो केन्द्रीय प्रतिनिधिज्यूले नै भन्ने छ भन्ने मलाई लागेको छ। यो अर्को कुरा, यो महिलाको महत्त्वपूर्ण कुरा हाम्रो मुना भाउजूले निकाल्नुभयो, उप मेयरले निकाल्नुभयो र केही हाम्रा साथीहरूलाई उहाँलाई नै परेको समस्यामा हामीहरू सबै पार्टीका सबै नेतृत्व उहाँको पछि लागेको थियौँ, उहाँको पछि उभिएको थियौँ र आउने दिनमा तपाईँहरू विशेष गरेर महिला दिदीबहिनीलाई केही समस्या आयो भने तपाईँहरूमाथि केही अन्याय, महिला भएको कारण तपाईँहरूलाई केही अन्याय भयो भने तपाईँहरूको पछि म लगायत हामी सम्पूर्ण काङ्ग्रेसको नेतृत्व हुनेछ भन्ने वचनबद्धता पनि दिन चाहन्छु। अहिले तपाईँको यो दुई तिहाईको सरकारबाट अत्यन्तै ठुलो आशा थियो, तर आशा अहिले निराशामा परिणत भएको छ। नेपाली जनता अहिले अन्यायमा परेको छ। अहिले तपाईँको भ्रष्टाचार, बालुवाटार काण्डले, जग्गा काण्डदेखि व्हाइट बडीका काण्डदेखि 25 अरब टेन्डरहरू सहमतिमा दिने कुरादेखि लिएर 33 केजी सुनको कुरादेखि लिएर यो महिला बलात्कारित हुने विभिन्न घटनाहरूदेखि लिएर तपाईँको प्रेसमाथि शोषण गरेको विभिन्न यस्ता घटनाहरू छ। अब काङ्ग्रेसले संसदमा पनि, सडकमा पनि र टोल टोलमा पनि यो कुरा जबरजस्त रूपमा उठाउनु पर्ने अहिले परिस्थिति यो नेपाली जनताको माग छ। यो कुरा अब उठाउनको निम्ति नै काङ्ग्रेसी कार्यकर्तालाई जागरण गर्नको निम्ति, काङ्ग्रेसी कार्यकर्तालाई सक्रिय हुनको निम्ति यो कार्यक्रम हामीले गरेको हो र विशेष गरेर यसलाई तताउनको निम्ति हाम्रो महिला सङ्घ, तरुण दल, नेवी सङ्घ एक्टिभ हुनुपर्छ। मैले हाम्रो सुन्दरजीलाई पनि भनिसकेँ, अहिले तिनै सङ्गठनलाई अलि एक्टिभ बनाउनुपर्छ। त्यो मध्येमा विशेष गरेर नेवी सङ्घको सङ्गठन चाहिँ हाम्रो ललितपुर जिल्लामा अत्यन्तै कमजोर भएको छ। अस्ति महिला सङ्घ नगर समितिले एउटा तिजमा कार्यक्रम गरेका थियो, अत्यन्तै राम्रो कार्यक्रम, झन्डै 800-900 महिलाहरू आएका थिए र यस्तै कार्यक्रमले पनि हाम्रो तिनवटा भातृ सङ्गठनलाई पनि परिचालन गरेर हाम्रो हाम्रो मेसेज अब गाउँमा लग्नुपर्छ। र म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका साथीहरूलाई अब बोल्नु पर्यो। एमाले काम नगरेको काम देखाउँछ, हामीले काम गरेको काम देखिँदैन, किनभने हामी बोल्दैनौँ। यो तपाईँको हामीले विकास गरेको 70 सालपछि काङ्ग्रेसले विकास गरेको कुरा चुनावपछि हामी बोलिरहेछौँ, हारिसकेपछि। त्यो पहिल्यै बोल्नुपर्ने थियो नि। बोलिहाले पनि आफ्नै साथी जो पदमा पुगेको छ उसकै बारे नेगेटिभ कुरा गर्ने हाम्रो बानी छ। अहिले त्यो नगरौँ होला। यो नगरपालिकामा मेयर उपमेयर हाम्रा छन्, हाम्रा मेयर र उपमेयरलाई चाहिँ गाली गर्ने पब्लिकमा काम चाहिँ नगरौँ। अर्को हामीले काङ्ग्रेसले नबोल्ने उदाहरण अलिअलि मुना भाउजूले पनि छुवाउनु भयो, म त्यसलाई चाहिँ दोहोऱ्याउन चाहन्छु, किनभने उहाँले भन्नुभयो यो विशेष गरेर गोदावरीदेखि सातो बाटो र चापागाउँ चोकदेखि चापागाउँको बाटो जुन बेहाल परिस्थितिमा छ त्यो चाहिँ नगरपालिकाले किन के गरेन भन्ने मनस्थिति सबैमा छ। हाम्रो मेयर साहब र उपमेयर वाक्कै भइसक्यो। प्रत्येक भाषणमा यो हाम्रो जिम्मेवारी होइन, हामी समुदाय गरिदिन्छौँ, बनाउने जिम्मेवारी केन्द्रको हो, सांसदको हो, यो केन्द्रीय बजेट, यो केन्द्रीय योजना हो भनेर उहाँहरूले बारम्बार भनिरहेछ। तर उहाँ बाहेक अरू कोहीले यो बोलेको छैन। त्यसैले यस्ता कुरा त मेयर उपमेयरले भन्ने हो, अरूले बोल्न सुरु गर्ने हो। त्यसैले मैले आग्रह गर्न लागेको छु, अब चाहिँ काङ्ग्रेसका साथीहरू बोल्नुपर्छ, किनभने चुनाव भनेको काम गरेर मात्र हुँदैन रहेछ। काम गरेर चुनाव जित्ने भए भए काङ्ग्रेसले यो क्षेत्रमा मात्र होइन कहीँ पनि चुनाव हार्दैन। तर एमाले काम नगरी उखान तुक्काले चुनाव जितिरहेको छ र काङ्ग्रेसी कार्यकर्ताले उखान तुक्का नगरे पनि बोल्न सुरु गर्न म आग्रह गर्दै बिदा पनि हुन चाहन्छु। र अलिकति मैले आज छिटो हिँड्नुपर्ने छ, किनभने 10 बजे एउटा सहकारीको उद्घाटन गर्नु म लगनखेल पुग्नुपर्ने छ। त्यसैले म 5 मिनट मञ्चमा बसेर त्यो पछि म बिदा हुन चाहन्छु। केन्द्रीय प्रतिनिधि र हाम्रो सुन्दरजीलाई यसको बारे मैले जानकारी गराइसकेँ। मैले अर्को पालि आउँदाखेरि चाहिँ सँगै तपाईँहरूसँग बसेर चिया बिस्कुट खाउँला। यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।